यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू सेट 12 50वटा क्वेसन लिएर आएको छु। प्रश्न नम्बर 1, विद्यमान कानुन अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमनको कार्य देहायका मध्ये कुन निकायले गर्दछ? प्रदेश सामाजिक विकास मन्त्रालय, जिल्ला समन्वय समिति, स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 2, नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम कसले गर्दछ? परीक्षा बोर्ड, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, पाठ्यक्रम विकास केन्द्र। साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? 7औं, 8औं, 5औं, 6औं। शिक्षा ऐन 2028 संशोधन सहितले नक्कली परीक्षार्थी भई परीक्षा दिएमा परीक्षा दिने त्यस्तो परीक्षार्थीलाई के कस्तो कारबाही हुने व्यवस्था गरेको छ? 1 लाख रुपैयाँ वा 5 महिना कैद वा दुवै, 1 लाख रुपैयाँ वा 6 महिना कैद वा दुवै, 1,50,000 रुपैयाँ वा 7 महिना कैद, 3 लाख रुपैयाँ वा 8 महिना कैद वा दुवै। प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षकको पद रहने व्यवस्था छ? 2 जना, 3 जना, 4 जना, 5 जना। औपचारिक शिक्षाको अवसरबाट वञ्चित रहेका बालबालिकाहरूका लागि शिक्षा प्रदान गर्न हाल सञ्चालित कार्यक्रम देहायका मध्ये कुन हो? अनौपचारिक प्रौढ विद्यालय, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, प्राथमिक शिक्षा विस्तार कार्यक्रम, माथिको सबै। प्रत्येक निर्वाचन क्षेत्रमा एक एक गरी जम्मा 205वटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने व्यवस्था कुन आवधिक योजनामा भएको थियो? 9औं, 10औं, 11औं, 12औं। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्राज्ञिक सहयोगमा शैक्षिक सत्र 2070 देखि कतिवटा सामुदायिक विद्यालय तहको प्राविधिक तथा व्यावसायिक शिक्षकको परीक्षण कार्यक्रम सुरुवात गरिएको हो? 99वटा, 100वटा, 140वटा, 240वटा। विद्यालय क्षेत्र सुधार योजनाको उद्देश्य देखाएका मध्ये कुन हो? भर्ना भएका सबैका लागि समन्वयिक पहुँच सुनिश्चित, सिकाइ उपलब्धिमा अभिवृद्धि, गुणस्तर तथा सान्दर्भिकतामा अभिवृद्धि, प्रारम्भिक बाल विकासको विस्तार। विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2066 श्रावण 4 गते, विक्रम सम्वत 2066 श्रावण 24 गते, विक्रम सम्वत 2066 भाद्र 4 गते, विक्रम सम्वत 2066 आश्विन 4 गते। शिक्षा नीति निर्माणका लागि बाह्य स्रोत देखाएका मध्ये कुन हो? संवैधानिक व्यवस्था, अदालतका निर्णयहरू, अन्तर्राष्ट्रिय संस्थाको सदस्य भए बापत निर्वाह गर्नुपर्ने दायित्व, राजनीतिक दलका घोषणापत्र। राष्ट्रिय शिक्षा नीति जारी गर्नका मूल आधार के हो? विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन, राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड, 14औं योजनाको आधारपत्र, सहस्राब्दी विकास लक्ष्यप्रतिको प्रतिबद्धता। नीति तर्जुमा गर्दा देखाएका मध्ये कुन कार्य गरिन्छ? उद्देश्य र स्रोत साधन बीचको अन्तर्सम्बन्ध पहिचान, कार्यान्वयन स्तरका समस्याहरूको पूर्वानुमान, उपयुक्त कार्यनीतिको चयन, माथिका सबै। प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा कसको हो? जनक शिक्षा सामग्री केन्द्र, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। सामान्यतया आधारभूत तहका बालबालिकाले कति दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलन गरी राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? आधा घण्टा, 15 मिनट, 45 मिनट, 1 घण्टा। नेपालमा कस्तो नागरिकताको व्यवस्था छ? सङ्घीय नागरिकता, स्थानीय पहिचान सहितको एकल सङ्घीय नागरिकता, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, अङ्गीकृत नागरिकता। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? सामाजिक न्यायको हक, समानताको हक, सुरक्षाको हक, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्पत्तिको हक, सामाजिक न्यायको हक, समानताको हक, महिलाको हक। प्रदेश प्रमुख हुन कति वर्ष उमेर काटेको हुनुपर्ने व्यवस्था छ? 25 वर्ष, 35 वर्ष, 40 वर्ष, 45 वर्ष। स्कुल पुनर्गठन दौडाहा टोली कहिले खडा गरिएको थियो? आबा 2015-16 मा, आबा 2016-17 मा, आबा 2018-19 मा, आबा 2020-21 मा। विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपर्यवेक्षक भनिन्छ? शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग दिने, शिक्षकलाई स्तरयुक्त शिक्षा निर्देशन दिने, प्रशासनिक अधिकारको प्रयोग गर्ने, शिक्षकको मूल्याङ्कन गर्ने उद्देश्यले कक्षा निरीक्षण गर्ने। नेपालमा छापाखानाको प्रारम्भ कहिले भयो? विक्रम सम्वत 2008, विक्रम सम्वत 2010, विक्रम सम्वत 2012, विक्रम सम्वत 2011। अक्षराङ्क शिक्षा पुस्तकका लेखक को हुन्? महात्मा गान्धी, देव शमशेर, गौतम बुद्ध, जय पृथ्वीबहादुर सिंह। नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? विक्रम सम्वत 1927, विक्रम सम्वत 1934, विक्रम सम्वत 1942, विक्रम सम्वत 1955। नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? औपचारिक शिक्षाको प्रारम्भ विक्रम सम्वत 1910बाट, विक्रम सम्वत 2007 प्रजातन्त्रको प्राप्तिपछि, राष्ट्रिय शिक्षा पद्धति योजना 2028बाट, प्रजातन्त्रको पुनर्बहाली 2047बाट। चेलीबेटी शिक्षा कार्यक्रम देहायका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो? प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। विक्रम सम्वत 2068 को जनगणना अनुसार साक्षर जनसङ्ख्या मध्ये प्राथमिक शिक्षा पूरा गर्नेको प्रतिशत कति रहेको छ? 20.3%, 29%, 37.4%, 39%। राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने निकाय कुन थियो? आधार शिक्षा स्कुल, आधार शिक्षा पाठशाला, श्रेष्ठ शिक्षा स्कुल, श्रेष्ठ पाठशाला। नेपालमा एसएलसी परीक्षा एक वर्षमा दुई पटक कुन सालमा सञ्चालन भएको थियो? विक्रम सम्वत 2004, विक्रम सम्वत 2007, विक्रम सम्वत 2036, विक्रम सम्वत 2047। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? 50,000 30 जनालाई, 1 लाख 10 जनालाई, 2 लाख 1 जनालाई, 5 लाख 5 जनालाई। निजामती कर्मचारीको वैयक्तिक विवरण तथा अन्य अभिलेख कहाँ राखिन्छ? सम्बन्धित मन्त्रालय, लोकसेवा आयोग, सम्बन्धित विभाग, निजामती किताबखाना। निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृतले गरेको कसुर उप विभागीय सजाय दिने अधिकारी कुन हो? नेपाल सरकार, नेपाल सरकारको सहसचिव, विभागीय प्रमुख, निज कार्यरत निकायको विशिष्ट श्रेणीको अधिकारी। निजामती कर्मचारीहरूले कति किसिमको बिदा पाउने व्यवस्था छ? 5, 7, 8, 4। शैक्षिक निरीक्षणको उद्देश्य तलका मध्ये कुन हो? कक्षामा हुने अध्ययन अध्यापनलाई स्तरयुक्त र प्रभावकारी बनाउन सहयोग गर्नु, विद्यालयमा सञ्चालन गरिने विभिन्न शैक्षिक कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग गर्नु, विद्यालयका भौतिक, आर्थिक र प्रशासनिक पक्षहरूमा सुधार गर्न सहयोग गर्नु, माथिको सबै। सृजनात्मक सुपरिवेक्षणका उद्देश्यहरू तलका मध्ये कुन हो? नयाँ नयाँ शिक्षा विधिहरूको खोजी गर्नु, शिक्षकहरूको सृजनात्मकताको कदर गर्नु, प्रभावकारी शिक्षा गर्न उपयुक्त शिक्षा विधिको छनौट गर्नु, माथिका सबै। लिच्छवी कालमा शिक्षा प्रशासन, शिक्षा कर उठाउने, शिक्षा नियन्त्रणका क्रियाकलाप कसले हेर्ने गर्दथ्यो? मुन्सीखाना, अग्रहार, गुरुहरू, विद्यालय निरीक्षक। नेपालको शिक्षाको विकासका लागि सबैभन्दा पहिला सञ्चालन गरिएको परियोजना कुन हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, लाहाचोक परियोजना, सेती परियोजना, प्राथमिक शिक्षा परियोजना। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1970, विक्रम सम्वत 1975, विक्रम सम्वत 1980, विक्रम सम्वत 1910। निरीक्षणालय निर्देशिका कहिले जारी भएको हो? विक्रम सम्वत 2051, विक्रम सम्वत 2061, विक्रम सम्वत 2071, विक्रम सम्वत 2072। 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा रणनीतिहरू लिएको छ? 8वटा, 10वटा, 14वटा, 15वटा। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास 15औं योजनाको के हो? सोच, लक्ष्य, उद्देश्य, रणनीति। चालु पञ्चवर्षीय योजनाले योजनाको अन्तसम्ममा माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये प्राविधिक धारतर्फ अध्ययन गर्ने विद्यार्थीको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 20%, 25%, 28%, 30%। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार निम्न माध्यमिक तह कति पूर्णाङ्क हुनुपर्छ भनी प्रस्तावित गरेको थियो? 600, 750, 700, 800। कुनै तहको कुल विद्यार्थीहरूको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देखाएका मध्ये कुन हो? तह पुरा गर्ने दर, सहजै देखिने भर्ना दर, खुद प्रवेश दर, खुद भर्ना दर। विद्यार्थीको तल्लो कक्षाको पढाइ माथिल्लो कक्षाका लागि के हुनुपर्छ? सहयोगीका रूपमा हुनुपर्छ, पूर्वाधारका रूपमा हुनुपर्छ, समन्वयका रूपमा हुनुपर्छ, आधार शिक्षाका रूपमा हुनुपर्छ। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 को सिफारिस देखाएका मध्ये कुन होइन? विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा वर्गीकरण।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षको योग्यता कुन तहका विद्यालयको हो? सोही तह बराबर। शिक्षक अभिभावक संघको कार्यकारी समिति बढीमा 11 सदस्य। विद्यालय व्यवस्थापन समितिको पदावधि 2 वर्षको। सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशक कुन हो? विक्रम सम्वत 2074 देखि 2083 सम्म, विक्रम सम्वत 2075 देखि 2084 सम्म, विक्रम सम्वत 2076 देखि 2085 सम्म, विक्रम सम्वत 2070 देखि 2079 सम्म। शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन कुन बढी उपयोगी हुन्छ? फारम विकास, तालिमका निर्माण, सूचकको निर्माण, तथ्याङ्कको संगठन। अंग्रेजी विषयले कक्षा 1 देखि अनिवार्य विषयका रूपमा कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2049, विक्रम सम्वत 2055, विक्रम सम्वत 2060, विक्रम सम्वत 2063। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्रत्येक जिल्लामा कम्तीमा कतिवटा उमावि खोल्न सुझाव दिएको थियो? एकवटा, दुईवटा, तीनवटा, त्यस्तो सिफारिस गरेको थिएन। साथीहरू, माथि उल्लेखित कुन कुन प्रश्नहरूको उत्तर थाहा पाउनुभयो र कुन प्रश्नको उत्तर थाहा पाउनु भएन कमेन्ट गर्नुहोला। 50वटा प्रश्नहरू राखेको हुनाले भिडियो लामो भयो, त्यसैले यसको उत्तर पनि सँगै राख्दा भिडियो धेरै लामो भई तपाईहरूलाई बोर हुन सक्छ। त्यसैले यस प्रश्नको उत्तर अर्को भिडियोमा राख्नेछु, प्रतीक्षा गर्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैभन्दा पहिला हाम्रो भिडियो हेर्नका लागि छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला।